स्वागत छ तपाईँलाई हाम्रो टिभी नेपालमा।
धन्यवाद।
तपाईँ यो ठाउँको बारेमा केही कुरा भनिदिनुहोस् न।
यो बाल्मिकिश्वोर महादेव भनेर हामी भन्छौँ यसलाई। यो अति चाहिँ पुरानो, यो पुरातत्व विभागले एकदम ओझेलमा परेको ठाउँ हो। यो अति पुरानो ठाउँ हो। यो जब लिच्छवी कालमैदेखि नै यो बनेको जस्तो लाग्छ हामीलाई। लिच्छवी कालमा नै यो बनेको हुनुपर्छ। यो चाहिँ हाम्रो यो पहिला यो फुलबारी भन्छौँ, पारी चाहिँ हाम्रो बाल्मिकिश्वर महादेवको मन्दिर छ।
अनि तपाईँहरू आज यहाँ के कामले भेला हुनुभएको?
हामी यहाँ पर्सि, हाम्रो यहाँ वर्षै पछि यहाँ गुरु पूर्णिमामा ठुलो मेला लाग्ने गरेको छ मादी बालेर।
हजुर,
मादी भनेको कपासको एउटा बनाएर त्यसमा दियो गरेर रातभरि यहाँ जागरण बस्ने र भोलिपल्ट एउटा अति ऐतिहासिक कुण्ड छ यहाँ, वाल्मीकि ऋषिले तपस्या गरेको ठाउँ भनेर हामी भन्छौँ यो ठाउँलाई। त्यहाँ हामी चाहिँ उ गर्दैछौँ, के अरे नुहाएर त्यहाँ मादी सेलाएर नुहाएर अनि त्यसपछि चाहिँ यहाँ कार्यक्रम हुन्छ।
त्यसको लागि तपाईँहरू यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, हामीले देख्यौँ होइन।
हजुर हो, हामी सरसफाइ गर्नको लागि आएको। ठाउँ अलिकति ठुलो भएको हुनाले सरसफाइ चाहिँ अलिकति व्यवस्थित भइसकेको छैन, फेरि पनि गर्न बाँकी छ। हामी गर्दैछौँ र वर्षैपछि यो कार्यक्रमहरू गर्दै गरिरहेका छौँ, गर्छौँ पनि।
यो ठाउँको बारेमा अब तपाईँले मिडियामा केही कुरा बताउन चाहनुहुन्छ?
अहिलेसम्म त त्यसरी बताउने उनै गरिएको छैन। अब यो बर्खाको सिजन भएको हुनाले अब बताउन चाहेको चाहिँ हो। अब सबै भक्तजनहरूलाई यो अति पवित्र स्थानमा आएर नुहाएर यहाँ मेला राम्रोसँग भरिदिनुहोस् अनि फेरि यहाँको पुण्य लाभ लिएर जानुहोस् भन्ने चाहना हाम्रो छ। यही सिलसिलामा हाम्रो बाल्मिकिश्वर संरक्षण समाज भनेर एउटा कमिटी गठन गरेका छौँ। त्यही समाजले यहाँ केही कामहरू पहिलेदेखि गर्दै पनि आएको हो र गर्ने पनि अभियानमा छौँ।
Thank you. स्वागत छ तपाईँलाई हाम्रो टिभी नेपालमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो पुरुषोत्तम नेपाल।
तपाईँ पनि यो यस ठाउँको बारेमा केही बताइदिनुहोस् न।
यो ठाउँको बारेमा बताउनु पर्दाखेरि यो चाहिँ अत्यन्त ऐतिहासिक धार्मिक तीर्थस्थल हो। यो वाल्मीकि ऋषिले तपस्या गरेको तपोभूमि। यहाँको महिमाको वर्णन त अब मैले मेरो मुखबाट गर्न सम्भवै छैन। यो विभिन्न नेपाल महात्म्य, हिमवत खण्ड आदि विशाल ग्रन्थहरूमा यसको आख्यान पाइन्छ हैन। महर्षि वाल्मीकि जुन रत्नाकर जुन डाकुको रूपमा हुनुहुन्थ्यो र उहाँले यो विभिन्न ठाउँको भ्रमण गर्ने सिलसिलामा यस क्षेत्रमा आएर तपस्या गरेपछि उहाँलाई केही सिद्धि प्राप्त भएर उहाँको वाक्य सिद्धि भएका पौराणिक आख्यानहरू पाइन्छ। त्यसैले यो क्षेत्रको चाहिँ अत्यन्त धार्मिक र ऐतिहासिक महत्त्व छ।
अब यो ठाउँ ओझेलमा परेको छ पनि भन्नुभयो उहाँ दाइले होइन। तपाईँले अब यो ठाउँलाई ओझेलबाट परेको ठाउँ रहेछ, यसलाई चाहिँ सबै मिडिया मार्फत तपाईँहरूले यस ठाउँलाई अलिकति भक्तजनहरू आउनको लागि चाहिँ होइन के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो ठाउँ राजधानीको अत्यन्त नजिक भएर पनि धेरै किसिमले ओझेलमा पर्छ। ओझेलमा पर्नु त मुख्य कारण त यहाँको एउटा जुन यो यातायातको जुन सुविधा छ नि, त्यो मुख्य कारण त त्यो पनि हो। अर्को कुरा चाहिँ नि हाम्रो जुन यो यहाँको ऐतिहासिक जुन ग्रन्थहरू छन् ती मुख्य मुख्य ग्रन्थहरूमा पाइन्छन्, अरू धेरै ग्रन्थहरूमा पाउँदैन। त्यो सबै जनमानसको पहुँचमा त्यो जुन ग्रन्थहरू उपलब्ध पनि छैनन्। जस्तो अहिले हिमवत खण्डकै कुराहरू नेपाल महात्म्य अहिले नेपालमा नेपाली भाषामा उपलब्ध हुन बहुत कठिन छ। त्यसका कारणले गर्दा पनि हो जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ हाम्रो यहाँ स्थानीय हाम्रो जुन चासोको जुन विषय छ नि, त्यसलाई पनि हामीले अलि सक्रिय रूपमा अगाडि बढाउन नसक्नुको कारणले गर्दा पनि सायद यो पछि परेको हुनुपर्छ। अब अहिले आएर चाहिँ हामी एउटा यहाँका युवावर्ग जो छौँ यो अलिकति जागरुक भएर यसलाई चाहिँ अब ऐतिहासिक महत्त्वको यस्तो क्षेत्रलाई यो व्यापक र विशाल गर्दै यसको चाहिँ प्रचार प्रसारको लागि भनेर हामी एउटा अहिले समिति गठन गर्ने प्रक्रियामा छौँ, एउटा दरिलो समिति। त्यो समिति जब हाम्रो दर्ताको प्रक्रियामा छ, त्यो समिति दर्ता भइसकेपछि हामी यसका ऐतिहासिक महत्त्वलाई देश मात्र होइन विदेशमा समेत व्यापकता गर्दै लाने हाम्रो लक्ष्यमा छौँ। हामी अहिले त्यो मार्गको लागि अगाडि बढिरहेका छौँ। र म भक्तजनहरूलाई के भन्न चाहन्छु भने यो असार शुक्ल पूर्णिमाको दिन जो गुरु पूर्णिमा नामले जुन प्रख्यात छ नि, त्यो गुरु पूर्णिमाको दिन मुख्य यहाँ चाहिँ हाम्रो एउटा मेला लाग्छ। त्यो मेलामा चाहिँ अब विगतमा त म त्यति जान्दिनँ, म सानो हुँदाखेरि। अब अहिले त तपाईँको देश विदेशबाट पनि धेरै मान्छेहरू यो हाम्रो नेपालका विभिन्न क्षेत्रबाट जो चाहिँ नि जुन धर्ममा आस्था छ, जसलाई चाहिँ नि यो क्षेत्रको बारेमा जुन कतै ग्रन्थहरूमा पढेको जुन ज्ञान छ, उहाँहरू विद्वान वर्गहरू चाहिँ यहाँ आउने क्रम अहिले बढेको छ। र अब विगतका दिनमा पनि यो चाहिँ निरन्तरता पाउँछ र यसलाई व्यापकता पाउँछ भनेर हामी यसमा डटेर लागिरहेका छौँ। र यो जुन गुरु पूर्णिमा जुन मेला लाग्छ, यो मेला चाहिँ आह्वान गर्छौँ हामी यहाँ व्यापक रूपमा चाहिँ यो मेला सम्पन्न गर्नलाई र नेपालभरिका जति पनि हिन्दू धर्ममा आस्था राख्ने जुन व्यक्ति हुनुहुन्छ उहाँहरू यहाँ आउनुहोस्, पाल्नुहोस्। यहाँ तपाईँको एउटा ऐतिहासिक तपाईँको चाहिँ नि जुन यहाँ गङ्गा हुनुहुन्छ, त्यो बिरा र भद्रा नामले जुन प्रख्यात छ, त्यो गङ्गामा स्नान गरेपछि मान्छे अति नै पापी दुर्जन भए पनि त्यो पवित्र भएर चाहिँ उसको आत्मा सिद्ध हुन्छ, जुन शुद्ध चाहिँ नि उसको शरीर प्राप्त हुन्छ भन्ने एउटा आख्यान जुन पाइन्छ, त्यसको लागि समस्त भक्तवृन्दहरूमा चाहिँ म आह्वान गर्न चाहन्छु।
भक्तपुर बागेश्वरीको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 स्थित बाल्मिकिश्वोर महादेव स्थानमा यही असार 31 गते गुरु पूर्णिमाको अवसर पारी 30 गते बेलुकादेखि नै व्रत बसी मादी बालेर भजन कीर्तन गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रम बागेश्वरी संरक्षण समितिले आयोजना गर्दैछ। हुन त यस मन्दिरमा परापूर्वकालदेखि नै गुरु पूर्णिमाको मेला लाग्दै आएको हो, तर पनि भक्तपुर सहरबाट मात्र लगभग 6 किलोमिटर भित्र पर्ने यो बाल्मिकिश्वर मन्दिर ओझेलमा परेको छ। कतिपय भक्तपुरवासीलाई यस मन्दिरको बारेमा जानकारी नभएको बुझिन्छ। यो लिच्छवी कालमा नै विकास भएको मन्दिर वाल्मीकि ऋषिको तपस्थली स्थान पनि हो। यो स्थानको महिमा नेपालको महात्म्यको हिमवत खण्डमा वर्णन गरिएको छ। यो नेपालको महत्त्वपूर्ण स्थलहरू मध्ये एक हो। यो स्थानमा आएर दर्शन गर्यो भने वाक्य शुद्ध हुने भनाइरहेको छ। यसै स्थानमा आएर वाल्मीकि ऋषिले तपस्या गरेपछि वाक्य शुद्ध भएको भन्ने भनाइरहेको छ। यस्तो पावन भूमिमा हुन गइरहेको गुरु पूर्णिमा विशेष कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आह्वान गर्दछौँ भनेर बागेश्वरी संरक्षण समितिले जनाएको छ।